अनि यहाँ पुज्न उहाँलाई चाहिँ हामी धन्यवाद दिन यहाँ उपस्थित भएका छौँ र सञ्चालिका नानीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आदरणीय व्यक्तित्व हुनुहुन्छ जसलाई मैले रिस्पेक्ट गर्नुपर्ने अनि जसलाई मैले आदर गर्नुपर्ने सम्पूर्ण प्रभुका सम्मान्य जनहरूलाई अहिलेको यो जुम सङ्गतिमा भव्य स्वागत अनि म र मेरो परिवारको तर्फबाट यहाँहरूलाई स्वागत छ अनि ख्रीष्ट येशूको नाउँमा अभिवादन साथै प्यारो जयमसी टक्राउन चाहे। सबैलाई जयमसी, प्रभुले सबैलाई अनुग्रह गर्नुभएको होस्। आज तपाईँहरूको माझमा हामीले सधैँ हेरिरहेकै वचन हो, सधैँ पढिरहेकै वचन हो, होइन? नयाँ कुनै चिज छैन, तर प्रभुको वचन हर समय शक्तिशाली हुन्छ। आमेन। प्रभुको वचन हर समय शक्तिशाली हुन्छ किनकि प्रभु जिउँदो हुनुहुन्छ। यूहन्नाको पुस्तकमा हामीले हेर्ने हो भनेपछि अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। वचन नै परमेश्वर होइन, परमेश्वर नै वचन हुनुहुन्छ अनि वचन नै को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसकारण प्रभु येशू ख्रीष्ट संसारकै मालिक हुनुहुन्छ। उहाँ सबैमाथि अधिकार अनि अधिराजा अधिराजकुमार हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ अनि सबैमाथि उहाँ शासन गर्नुहुन्छ र सबैभन्दा माथिको शासन उहाँकै छ। उहाँभन्दा माथिल्लो शासन अरू कसैले गर्न सक्दैन किनकि प्रभुले सम्पूर्ण ब्रह्माण्डलाई आफ्नै ज्ञानले बनाउनु भएको छ। हालेलुया। यहाँहरूको माझमा आजको वचन मैले ल्याएर आइरहेको छु अनि हामी आत्मिक लडाइँ कसरी लड्ने र त्यो लडाइँमा विजय कसरी प्राप्त गर्ने है। हामीहरू जो प्रभुलाई चाहिँ विश्वास गरेका छौँ त्यतिखेर हामीले पुरानो व्यवस्थालाई पनि हेर्ने हो भनेपछि होइन, उत्पत्तिदेखि लिएर तपाईँको चाहिँ प्रस्थान, लेवी, गन्ती, व्यवस्थाका पुस्तकहरूलाई हेर्ने भनेपछि त्यहाँ धेरै सङ्घर्षहरू भएका छन्, धेरै युद्धहरू भएका छन्, राज्य राज्यमाथि आक्रमणहरू भएका छन्, त्यहाँ पनि लडाइँ चलेको छ। त्यहाँ पनि प्रभुले ती इसरायलीहरूलाई अनि इसरायलीहरूका ती कुलहरूलाई चाहिँ विजय दिनुभएको छ अनि राज्यहरू अधिकार गर्न दिनुभएको कुराहरूलाई हामीले त्यहाँ पाउँदछौँ। अनि त्यतिखेरको चाहिँ लडाइँ अनि भौतिक कुराहरूमाथि थियो होइन, भौतिक कुराहरूलाई प्राप्त गर्नका लागि त्यो लडाइँ थियो भनेपछि अहिले पनि तपाईँ हामी ख्रीष्टका चाहिँ सिपाहीहरू हौँ। हालेलुया। हाम्रो सेनापति प्रभु येशू हुनुहुन्छ अनि अहिले पनि तपाईँ र मेरो युद्ध चलिरहेको छ। हामी ख्रीष्टलाई विश्वास गरेका मानिसहरूको लडाइँ है, अनि त्यो लडाइँ अहिलेको लडाइँ चाहिँ आत्मिक लडाइँ होइन, भौतिक लडाइँ होइन। हाम्रो लडाइँ भनेको आत्मिक लडाइँ हो, भौतिक लडाइँ होइन। हाम्रो हिंसा र रगतको लडाइँ होइन, तलवारको लडाइँ होइन, बन्दुक र गोलीको र बारुदको लडाइँ होइन। हाम्रो लडाइँ चाहिँ आत्मिक लडाइँ हो, जो चाहिँ अन्धकारको शक्तिको विरुद्धमा होइन, जो चाहिँ संसारको देव दियाबलसको विरुद्धमा लुसिफरले स्थापित गरेको अनि त्यो अन्धकारको शक्तिको शासकको विरुद्धमा तपाईँ र मेरो लडाइँ हो। त्यसकारण तपाईँ र म यो लडाइँ लडेर विजय हुन जरुरी छ। आमेन, हालेलुया। अनि यो लडाइँमा तपाईँ र म अघि बढ्दैछौँ। कतिलाई थाहा नहुन सक्छ, कतिलाई थाहा नहुन सक्छ हामी जो प्रभुलाई विश्वास गरेका व्यक्तिहरू छौँ अनि हामी एउटा सङ्घर्ष गर्दैछौँ, एउटा लडाइँमा छौँ हामीहरू है। त्यसकारण सबैलाई आजको वचनदेखि म अलिकति साहस दिन चाहन्छु होइन, यहाँहरूलाई प्रोत्साहन गर्न चाहन्छु वचनद्वारा। तपाईँ र म एक्लो छैनौँ, तर तपाईँ र मसँग प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। अनि साँच्चै नै उत्पत्तिदेखि लिएर अनि अहिलेको यो युगसम्म प्रभु येशू ख्रीष्ट अनि त्यतिखेर हाम्रा पुर्खाहरूसँग हुनुहुन्थ्यो भने अहिले पनि तपाईँ र मसँग अनि जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन, हालेलुया। त्यसकारण तपाईँ र म यो लडाइँ लड्नका लागि, यो लडाइँ लडेर जित्नका लागि हामी एक्लै छौँ भनेर नसोचौँ। प्रभुको वचनले भन्दछ, तिमीहरू जहाँ गए तापनि म तिमीहरूको साथमा हुनेछु। हालेलुया।
हालेलुया।
परमेश्वरलाई स्तुति भएको होस्। त्यसकारण तपाईँ र म लड्दैछौँ। कतिपय मानिसलाई थाहा नहुन सक्छ, तपाईँ र मेरो युद्ध चलिरहेको छ अनि हाम्रो लडाइँ अनि हाम्रो युद्ध विजय, हामीलाई विजय दिने अनि हाम्रा परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। हालेलुया। कतिपय मानिसलाई होइन संसारको शासकले अन्धकारले चाहिँ अन्ध तुल्याएको छैन अनि उसले आफ्नो कब्जामा राखेको छ, आफ्नो रैती आफ्नो दास बनाएको छ। त्यही अन्धकारको उसमा चाहिँ राज्यमा उनीहरूलाई चाहिँ के गरेको छ, घुलमिलाएको छ है। तपाईँ हामीले हेर्न सक्छौँ होइन, इसरायलीहरूलाई फारो राजाको त्यो दासत्वबाट मिश्रबाट प्रभुले चाहिँ छुटाएर ल्याउनु भएको छ। त्यहाँ पनि अनि मोसाले चाहिँ नेतृत्व गर्नुभएको छ। मोसा अनि प्रभुसँग हुनुभएको थियो अनि त्यहाँ चाहिँ फारोसँग युद्ध गरेर फारोसँग सङ्घर्ष गरेर अनि तपाईँ हामीले बाइबलमा हेर्छौँ, भिजुअलमा हेर्छौँ है, उनीहरूसँग त्यतिका चाहिँ फौजहरूसँग युद्ध गर्दै लड्दै पढ्दै अनि मोसाले चाहिँ इसरायलीहरूलाई चाहिँ त्यो दासत्वको देशबाट छुटाएर ल्याउनु भएको छ। छुटाएर ल्याउँदै ल्याउँदै गर्दाखेरि प्रभु येशू अनि मोसासँग हुनुहुन्थ्यो अनि उनीहरू चाहिँ मार्ग पाएनन्। उनीहरूका चाहिँ फारोका घोडचरीहरू सेना फौज विभिन्न प्रकारको लावा लस्करले उनीहरूलाई मार्न पनि पिछा गरिरहेको थियो। र पनि उनीहरू चाहिँ प्रभुको अनि अगुवाईमा उनीहरू चाहिँ 6 लाख इस्राएलीहरू चाहिँ अगाडि बढ्दै थिए। मोसाले भन्दै थियो, नडराऊ, प्रभु हाम्रो साथमा हुनुहुन्छ, हामीलाई बचाउने परमेश्वर, यो दासत्वबाट विजय दिने परमेश्वर, अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँको हातबाट हामीलाई कसैले चाहिँ मार्न सक्दैन, उहाँको पन्जाबाट हामीलाई कसैले छुटाउन सक्दैन, उहाँबाट हामीलाई कसैले हरण गर्न सक्दैन, हराउन सक्दैन, किनकि हाम्रा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर मोसाले चाहिँ इस्राएलीहरूलाई भन्दै हुनुहुन्थ्यो। र मोसा एउटा कुरामा चाहिँ विश्वस्त हुनुहुन्थ्यो कि परम प्रभुले नै मेरो लडाइँ लडिदिनु हुनेछ र त्यो लडाइँबाट मलाई विजय दिनुहुनेछ र इस्राएलीहरूलाई बचाउनु हुनेछ भन्ने कुरा मोसाले परमेश्वरमाथि विश्वास राख्नु भएको थियो। हालेलुया। आजको हाम्रो लडाइँ पनि, आत्मिक लडाइँमा पनि हामीले दृढता साथ अनि प्रभुमा चाहिँ भरोसा राख्यौँ भने यो अन्धकारको शासकको विरुद्धमा तपाईँ र मैले लडेर विजय प्राप्त गर्न सक्नेछौँ। आमेन। अनि साँच्ची नै प्रभु महान परमेश्वर हुनुहुन्छ। म तपाईँहरूलाई वचनबाट के उत्साह गर्न चाहँदछु। अनि तपाईँ र मैले यो सामुएलको पुस्तकलाई हेरौँ, हैन, पहिलो सामुएलको पुस्तकलाई म सँगसँगै खोल्नुहोस्। पहिलो सामुएल 17 को 45 देखि 47 सम्मलाई हेर्नेछौँ। त्यहाँ हेर्दै जाने भने धेरै ठुला कुराहरू छन्। दाउद र गोलियतको चाहिँ युद्ध भएको छ, होइन। अनि दाउद र गोलियत, होइन, फलस्तीहरूबाट अनि फलस्तीहरू र चाहिँ इस्राएलीहरूको युद्धमा अनि दाउद राजाले चाहिँ गोलियतलाई परास्त गरेका कुराहरू है हामीले पाउँदछौँ। म यहाँहरूको सामने सबैले पाउनुभयो होला। अनि मेरोमा 406 पेजमा छ, पुरानो बाइबल हो मेरो। पहिलो सामुएल 17 को 45 देखि 47 मात्रै हेर्नेछौँ हामीले है। अनि त्यहाँनिर गादबाट निक्लिएको चाहिँ गोलियत है, पलस्तीहरूको चाहिँ योद्धा लडाकु है, 3 मिटरभन्दा अग्लो मानिस। अनि दाउद, तपाईँ हामीले बाइबलमा देख्छौँ, दाउद बामफुट्के होइन, होचो सानो, सबैभन्दा कौलो होइन, कान्छो छोरो। अनि यसरी अनि दाउद गोलियतसँग लडेर चाहिँ विजय प्राप्त गरेका छन् है। हामी यो वचनलाई पढ्नेछौँ र वचनले हामीलाई के कुराको ज्ञान दिन्छ, कुन कुरा कुन शिक्षा दिन्छ भन्ने कुरा हामी यहाँ हेर्नेछौँ। म यहाँहरूको समक्ष यो वचनलाई वाचन गर्न चाहेँ। पहिलो सामुएल 17 को 45 देखि 47 सम्म यसरी लेखिएको छ। दाउदले जवाब दिए, त त मसँग लड्न तरवाल, भाला, बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आमेन है। 45 ले भन्दछ, आजको दिन परमप्रभुले मलाई, 46 ले भन्दछ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु र आज फिलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुने रहेछ भनी सारा संसारले थाहा पाउनेछ। आमेन। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवाल न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। आमेन। वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको छ। यो 1 सामुएल 17 को यतातिर हेर्दै जानुभयो भनेपछि धेरै कुराहरू छन् होइन। फलस्तीहरू तपाईँको चाहिँ अनि त्यो युद्धका लागि डाँडा डाँडामा इस्राएलीहरूसँग विरोध गर्नका लागि होइन, इस्राएलीहरूलाई मार्नका लागि, किनकि गोलियत एउटा के लडाकु योद्धा थियो होइन, उनीहरू उसैको बलमा लड्दथे। अनि त्यहाँ चाहिँ सामुएलहरू त्यहाँ डराएका छन् होइन, साउल डराएका छन्। अनि त्यहाँ लड्नका लागि उनीहरूले आफ्नो छोराहरूलाई अनि गुहार मागेका छन् र त्यो गोलियतलाई देख्न बित्तिकै सबै मान्छे तर्सित भएका छन्, किनकि 3 मिटरभन्दा अग्लो अनि ऊ लड्नका लागि भाला, वर्षा, तरवाल होइन, त्यहाँ धेरै पढ्ने हुन्छ, काँसाका टोपहरू, फलामका जुत्ताहरू होइन, ढालहरू लिएर विभिन्न प्रकारका युद्धमा प्रयोग गर्ने सम्पूर्ण हाल हतियार लिएर चाहिँ गोलियत खडा हुन्छ र त्यहाँ चाहिँ अनि साउल चाहिँ डराएका हुन्छन्, साउलका अरू साथ छोराहरू पनि डराएर थरथरी कामेका हुन्छन्। अनि दाउद चाहिँ अनि भेडा गोठाला हुन्छन् उनी, अनि त्यहाँ लड्नका लागि आह्वान गर्छन् इस्राएलीहरूबाट युद्ध लड्नका लागि तिमीहरूले पठाऊ आफ्नो चाहिँ लडाकुलाई, योद्धाहरूलाई भनेर चाहिँ गोलियतले आह्वान गर्दछ। अनि सबै डराइसकेपछि दाउद एक्लो हुन्छ र दाउद अनि गोलियतको सामुन्ने आएको हुन्छ। अनि गोलियतले दाउदलाई हेर्दछ अनि गाला राता राता कलिलो केटो, अनि दाउदले चाहिँ गोलियतले चाहिँ दाउदको मजाक उडाउँदछ है, तँ फुच्चे मसँग लड्ने, तँलाई म छिनोफानो गरिदिन्छु, तहस नहस गरिदिन्छु होइन भनेर चाहिँ दाउदलाई चाहिँ गोलियतले भन्दछ। तर दाउदले भन्नुहुन्छ यहाँ वचनमा 45मा, दाउदले जवाब दिए, तँ त मसँग लड्न तरवाल भाला र वर्षा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान प्रभुको नाउँमा आएको छु। आमेन। प्रियहरू, जसले चाहिँ गोलियतमाथि विजय हुनलाई दाउदमाथि कृपा गर्नुभयो, त्यही कृपामय परमेश्वर अहिले तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया।
हालेलुया।
तपाईँ हामी नबिर्स्यौँ यो कुरा। अहिले गोलियत भन्दा भयङ्कर होइन दियाबल जो संसारको देव होइन, संसारको देव जसले चाहिँ संसारलाई अन्धो तुल्याएको छ, साँचो ज्ञान होइन, साँचो परमेश्वरदेखि वञ्चित गरेको छ, त्यो गोलियत भन्दा डबल छ। हेर्नुहोस्, 100 गुणा डबल छ अहिलेको शासक जो अन्धकारको देव हो, त्यसले चाहिँ संसारका मानिसहरूलाई चाहिँ अन्धकारमा पारेको छ, दासत्वमा राखेको छ। त्यही कुरा चिरफार गर्नका लागि तपाईँ र मेरो चाहिँ आत्मिक युद्ध हो, आत्मिक लडाइँ हो। र यो लडाइँमा परमेश्वरले तपाईँ र मलाई चाहिँ विजय दिनुहुन्छ। आमेन, हालेलुया। जसरी प्रभु त्यतिखेर दाउदसँग रहनुभयो, अहिले पनि तपाईँ र मसँग परम प्रभु हुनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई स्तुति भएको होस् है। अनि दाउदले बडो गर्वका साथ भन्नुहुन्छ, जसले मलाई बल दिनुहुन्छ, जसले मलाई सामर्थ्य दिनुहुन्छ होइन, अनि चाहिँ इस्राएलका परम प्रधान, इस्राएलका चाहिँ अनि फौजहरूका परमेश्वर सर्वशक्तिमान परम प्रभुको नाउँमा आएको छु। प्रेज the Lord होइन। आज दाउदले चाहिँ प्रभुमा आशा राखेर 3 मिटर अग्लो मानिसलाई, 3 मिटर भन्दा अग्लो मानिसलाई, ऊ सम्पूर्ण हाल हतियार सहित भाला वर्षा सहित आएको मानिसलाई अनि दाउदले चाहिँ एउटा 3-4वटा ढुङ्गा र एउटा घुइँतोले हानेर परास्त गरेका छन्। अनि दाउदले भन्दछन्, आज यहाँनिर हामीले हेर्ने हो भनेपछि 46 पाउँदछौँ, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु भएको छ र म तँलाई होइन मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ। आमेन, हालेलुया। आज प्रियहरू, तपाईँ र मैले पनि अन्धकारको शक्तिलाई दाउदले गोलियतलाई भने जस्तै तेरो टाउको काटेर होइन अनि म चाहिँ फालिदिनेछु र आकाशका चरा र अनि जमिनका चाहिँ पशुहरूले तेरो चाहिँ मासु खानेछन्। प्रियहरू, हामी साँच्चै नै त्यतिखेर यो दाउद र गोलियतको लडाइँ एउटा त राज्यहरूको लागि थियो, एउटा चाहिँ भौतिक कुराहरूलाई प्राप्त गर्नका लागि थियो। आज तपाईँ र मेरो लडाइँ भनेको चाहिँ अदृश्य शक्ति, त्यो चाहिँ नि दुष्टको अदृश्य शक्तिमा ती विजय हुनका लागि अदृश्य परमेश्वरको सामर्थ्यद्वारा तपाईँ र म लडेर युद्ध जित्ने र विजय प्राप्त गर्ने र त्यो अन्धकारबाट अनि बन्धुवा बनाएकाहरूलाई, अन्धकारको शासकले त्यो दुष्टले चाहिँ बधुवा बनाएकाहरूलाई आज स्वतन्त्र र फुकुवाको घोषणा गर्न तपाईँ र मलाई प्रभुले एउटा चाहिँ सेनाको रूपमा, एउटा फौजीको रूपमा चाहिँ प्रयोग गर्नुभएको छ। तपाईँ र मलाई प्रभुले चाहिँ दाउदलाई दिए जस्तै गरी अनि गोलीगट्टा हात हतियार दिनुभएको छ। त्यसकारण तपाईँ र म डराउनु पर्दैन। आफूले आफूलाई भन्नुहोस्, म एउटा प्रभुबाट चुनिएको कमान्डो हुँ। हालेलुया। म परमेश्वरबाट चुनिएको एउटा कमान्डो हुँ। आज मैले अब यो लुसिफरको गढलाई अनि चाहिँ तोड्नेछु, त्यो दुष्टको चाहिँ गढलाई, दुष्टको चाहिँ फौजलाई म चकनाचुर पार्नेछु र त्यसमाथि विजय हुनेछु र मेरा प्रजाहरूलाई म विजय गराउनेछु भनेर तपाईँ र मैले आज चाहिँ घोषणा गर्नुपर्नेछ। आमेन, हालेलुया। तपाईँ र म प्रभुबाट पठाइएका कमान्डोहरू हौँ, लडाकु योद्धाहरू। तर यति हामीले याद राख्नुपर्छ, तपाईँ र मेरो लडाइँ रगत र तरवारको होइन। तपाईँ र मेरो लडाइँ अन्धकार बीचको जुन अन्धकारको शक्तिको शासकको विरुद्धको लडाइँ हो, जो चाहिँ अदृश्य परमेश्वर भएर पनि तपाईँ र मसँग दृश्य काम गर्नुहुन्छ र तपाईँ र मलाई चाहिँ विजय दिनुहुन्छ। हालेलुया, आमेन। परमेश्वरलाई स्तुति भएको होस्। अनि यी कुरा लड्नका लागि, यी कुरामाथि विजय हुनका लागि तपाईँ र मलाई प्रभुले चाहिँ प्रयोग गर्नु भएको छ। तपाईँ र मैले यो बाइबलको एउटा खण्डलाई हेर्नेछौँ। यर्मिया 1लाई खोल्नुहोस् तपाईँहरूले, र मैले पनि खोल्दछु। प्रभुले यर्मियालाई के का निमित्त चाहिँ प्रयोग गर्नुभएको छ, यर्मियाको पुस्तकलाई हामीले हेर्नेछौँ। हालेलुया, परमेश्वरलाई स्तुति भएको होस्। यर्मिया 1 को 6 देखि हामी 10 सम्म हेर्नेछौँ। आज तपाईँ र म साँच्ची नै एउटा चाहिँ असल लडाकु, तपाईँ र म एउटा असल चाहिँ के भन्छ योद्धाको रूपमा प्रभुले चाहिँ छान्नु भएको छ। आज विश्वमा लगभग लगभग तपाईँको चाहिँ 7.5 अरब जनसङ्ख्यामा आज तपाईँ र मलाई प्रभुले किन, तपाईँ र मलाई मात्रै किन प्रभुले प्रयोग गर्नुभयो? उहाँ जान्नुहुन्छ यो निडर छ, साहसी छ, बलियो छ, योसँग विवेक छ, योसँग लड्ने चाहिँ त्यो ज्ञान छ र यसलाई म प्रयोग गर्छु र यसले चाहिँ त्यो दियाबलसका जराहरूलाई काट्नेछ अनि त्यो हतियार र त्यो तरवाल यिनीहरूलाई म दिनेछु। आज दियाबलसको यिनीहरूले चकनाचुर गर्नेछन्, दियाबलसको शक्तिलाई तहस नहस गर्नेछन्। यसकारण मैले चाहिँ आज मेरो राज्यमा यी योद्धाहरूलाई, यी कमान्डरहरूलाई नियुक्त गरेको छु र प्रभुले हामीलाई अनि यो युद्धमा अनि विजय दिनुहुनेछ। Praise the Lord, hallelujah. परमेश्वरलाई स्तुति भएको हुन्छ। सबैले भेटाउनु भयो होला यर्मियाको पुस्तक, यर्मिया 1:6-10 मैले वाचन गर्नेछु। यो वचनले तपाईँहरू मलाई अलिक त साहस दिन्छ, बलियो बनाउँछ। यहाँ हेर्नु होला, म बताउँछु, तपाईँहरूले सुन्नु होला। यर्मियाको 6 यसरी प्रभुले चाहिँ यर्मियालाई भन्नुहुन्छ, यर्मियाले भन्दछन् प्रभुलाई, ए परमेश्वरले यर्मियालाई भन्छन्, मैले भने हे परमप्रभु मेरा परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु, तर परमप्रभुले मलाई भन्नुभयो, हैन? परमेश्वरले यर्मियाले माथि भने म बोल्नै जान्दिनँ, म बालकै छु भन्ने कुराहरू यर्मियाले परमेश्वरको समक्ष विस्तार गरेर बताए। तर प्रभुले भन्नुहुन्छ, तर परमप्रभुले मलाई भन्नुभयो, म त बालकै छु भनी नभन्, जस कहाँ म तँलाई पठाउँछु ती हरेक कहाँ त जानै पर्छ र जे जे म तँलाई आज्ञा गर्छु ती तैँले भन्नै पर्छ, तिनीहरूसँग नडरा, किनकि तँलाई बचाउनलाई म तेरो साथमा छु, परमप्रभु भन्नुहुन्छ। आमेन। अनि 9लाई हामीले हेर्नेछौँ। तब आफ्नो हात पसारेर परमप्रभुले मेरो मुख खोल्नुभयो र मलाई भन्नुभयो, अब मैले मेरा वचन तेरो मुखमा हालिदिएको छु, हेर उखल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न, रोप्न म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छु। आमेन। वचन पढाइमा हामी सबैलाई प्रभुले आशिष दिनुभएको छ। प्रियहरू, अब यर्मियाले पाएको शक्ति, यर्मियाले पाएको ज्ञान, यर्मियाले पाएको वचन आज हामी त्यो दुष्टसँग लड्नका लागि फलामको चाहिँ तरवाल प्रयोग गर्नु पर्दैन प्रियहरू। अनि दुष्टसँग लड्नका लागि तपाईँ र मलाई प्रभुले चाहिँ शक्तिशाली वचन दिनुभएको छ। हालेलुया। शक्तिशाली वचन दिनुभएको छ। तपाईँ र मलाई त्यो दुष्टसँग, त्यो दियाबलसँग लड्नका लागि प्रार्थनाको आत्मा दिनुभएको छ। अनि त्यो प्रार्थनाद्वारा विजय हुने हामीलाई प्रभुले चाहिँ विश्वास दिनुभएको छ। हालेलुया। परमेश्वरलाई स्तुति भएको प्रियहरू, आज हामी चाहिँ एउटा चाहिँ कमान्डोहरू, एउटा फौजीहरू जस्तो चाहिँ तपाईँको चाहिँ युद्धमा रणभूमिमा गएको चाहिँ सेनाले होइन आफ्नो दुश्मनलाई परास्त गरेर ऊ चाहिँ विजयको झन्डा लहराउँछ नि, आज त्यो दिन आइसकेको छ। तपाईँ र मैले पनि दियाबलसँग युद्ध गरेर लडेर विजयको झन्डा फहराउने समय आइसकेको छ। हालेलुया। आज तपाईँले आफूले आफूलाई कमजोर नसोच्नुहोस्। तपाईँ र मसँग जिउँदो परमेश्वर हुनुहुन्छ, जसले सारा ब्रह्माण्डलाई बनाउनु भयो, जसले चाहिँ दियाबललाई पैतला मुनि हाल्नु भएको छ र पनि चाहिँ कतिपय मानिसलाई उसले आफ्नो टाउको त्यो प्रभुको पैतला मुनिबाट जुर्मुराएर अनि आफ्नो पन्जामा पार्दैछ। खबरदार, खबरदार त दियाबलसलाई अब हामी चाहिँ हाम्रा मानिसहरूलाई तैँले अन्धकारमा राख्नु छैनस्, राख्न पाउने छैनस् भने हामी तपाईँ र म एकजुट हौँ, एकजुट हौँ, एक ढिक्का हौँ, प्रार्थना गरौँ वचनद्वारा, हामी चाहिँ विश्वासद्वारा त्यो दियाबलसलाई हामी तहस नहस गरौँ। कोही पनि मानिस, कसैको पनि आत्मा अब दुष्टको हातबाट मर्ने छैन, छटपटाउने छैन, किनकि तपाईँ र मलाई प्रभुले चाहिँ प्रयोग गरिसक्नु भएको चाहिँ यर्मियालाई प्रयोग गरे जस्तै यहाँ परमेश्वरको वचनले भन्दछ 10मा, हेर उखल्न र भत्काउन, नाश गर्न र भत्ताभुङ्ग पार्न, निर्माण गर्न र रोप्नमा आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गरेको छ। हालेलुया। परमेश्वरले यर्मियामा के देख्नुभयो त्यस्तो कुरा? अनि चाहिँ त्यो दुष्टका, त्यो दियाबलसका सम्पूर्ण युक्तिहरूलाई, दियाबलसले निर्माण गरेका कुराहरूलाई उखल्न, भत्काउन, नाश गर्न अनि भत्ताभुङ्ग पार्न यर्मियालाई प्रभुले त्यहाँ खटाउनु भएको छ। आज तपाईँ र मलाई खटाउनु भएको छ। Hallelujah, praise the Lord. प्रियहरू, तपाईँ अब सामर्थ्य बन्नुहोस्, तपाईँ बलवान हुनुहोस्, प्रभुको वचन ल्याएर आउनुहोस्, परमेश्वरको आत्माको तरवार ल्याउनुहोस्, जसले चाहिँ काट छेक गर्छ र गुदी गुदी र नसा नसासम्म छिर पार्छ। त्यो तरवारलाई प्रयोग गर्नुहोस्, वचनलाई प्रयोग गर्नुहोस्, विश्वासलाई प्रयोग गर्नुहोस्, होइन आफ्नो प्रार्थनालाई प्रयोग गर्नुहोस्। तपाईँ र मबाट चाहिँ दियाबलस भाग्नेछ, त्यो दियाबलसको योजनाहरू तहस नहस हुनेछन्, तपाईँ र मैले भत्काउनेछन्। र आज तपाईँ र मैले आफ्नो छिमेकीहरूलाई सर्वशक्तिमान प्रभु येशू जिउँदो हुनुहुन्छ, उहाँले हामीलाई अन्धकारमाथि विजय दिनुहुन्छ भनेर घोषणा गर्ने समय आइसकेको छ प्रियहरू। त्यसकारण तपाईँ र म कमजोर नहौँ। आजको विषय चाहिँ आत्मिक लडाइँ लड्ने र विजयमाथि, त्यो लडाइँमाथि विजय अनि हुने हामीलाई परमेश्वरले वचन दिनुभएको छ। प्रियहरू, यहाँ चाहिँ यर्मियाले भन्दछन् 6मा, मैले त 6मा भन्दछन्, मैले भने हे प्रभु परमेश्वर, म त बोल्नै जान्दिनँ, म त बालकै छु है भनेर चाहिँ हामी नअल्मलाउँ।
है, हामीले विश्वास गरेको कति भइसक्यो, मलाई त वचन प्रचार गर्नै आउँदैन, प्रार्थनै गर्नै आउँदैन, मैले चाहिँ विश्वास गरेको परमेश्वर म अझै प्रसन्न हुनुहुन्न भनेर यर्मियाले आफूलाई बालकै भनेको जस्तै गरी हामी प्रस्तुत नहौँ। हरेक तपाईँसँग जतिखेर तपाईँले परमेश्वरलाई विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो, त्यतिखेर तपाईँले चाहिँ प्रभुबाट चाहिँ पावर पाइसक्नु भएको छ। तपाईँलाई प्रभुले अधिकार दिइसक्नु भएको छ। तपाईँलाई प्रभु येशू ख्रीष्टले आफ्नो राज्यको कमान्डो बनाइसक्नु भएको छ। तपाईँ एउटा सशक्त लडाकु हुनुहुन्छ, तपाईँ एउटा सशक्त अनि चाहिँ योद्धा, लडाकु योद्धा हुनुहुन्छ। तपाईँले कहिले हार्नुहुने छैन, किनकि प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन, हालेलुया। जसरी गोलियतलाई परास्त गर्नका लागि अनि दाउदलाई चाहिँ प्रभुले प्रयोग गर्नुभयो, दाउदसँग प्रभु रहनुभयो, आज त्यही परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन, हालेलुया। त्यसकारण यर्मियाले भने जस्तै प्रभु म त बोल्नै जान्दिनँ, होइन, साँच्चै नै म त बालकै छु। अब नभनौँ प्रियहरू, अब समय आइसकेको छ। हामी शासक प्रभुको आगमन पनि निकट छ र दुष्ट पनि जुर्मुराइरहेको छ। त्यसकारण हामी यो पृथ्वीमा परमेश्वरले तपाईँ र मलाई एउटा योद्धाको रूपमा, एउटा सेनाको रूपमा, एउटा चाहिँ कमान्डोको रूपमा स्थापित गर्नुभएको छ। तपाईँ र मेरो लडाइँ होइन, यो लडाइँ परम प्रभुकै हो। विजय प्रभुले तपाईँ र मलाई दिनुहुन्छ। आमेन, हालेलुया। अनि तपाईँ र मलाई देख्न बित्तिकै दुष्ट तर्सिन्छ, दुष्ट डराउँछ। यिनीहरू चाहिँ जिउँदो परमेश्वरका छोराछोरी छन्। यिनीहरूसँग विभिन्न प्रकारका आणविक हतियारहरू छन्, यिनीहरूसँग चाहिँ विभिन्न प्रकारका हतियारहरू छन् जसले मलाई चाहिँ मेरो गणलाई चकनाचुर पार्नेछन् भनेर दुष्ट डराउँछ। पहिलो कुरो तपाईँ र म ती हतियारहरू बोक्न चाहिँ तयार हौँ। ती हतियारहरूलाई तपाईँले मैले धारण गर्ने समय आइसकेको छ। तपाईँ र म साँच्ची नै कमजोर छैनौँ, तपाईँ र म प्रभुमा बलियो छौँ र यो लडाइँमा परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुनेछ। ज्ञानी एकजनाको कुरा गरिएको छैन, जाति जातिहरूका बीचमा होइन, जाति जातिहरू र राज्य राज्यहरूमाथि प्रभुले चाहिँ नियुक्त गर्नुभएको छ। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई स्तुति भएको होस्। अझ राज्य राज्यमाथि होइन, जाति जातिहरूमाथि जहाँ चाहिँ यो चाहिँ दियाबलसले आफ्नो छाउनी बनाएको छ, जहाँ चाहिँ यो दियाबलसले आफ्ना हाम्रा मानिसहरूलाई चाहिँ बधुवा बनाएको छ, बन्दी बनाएको छ, तिनीहरूलाई चाहिँ आजाद गर्नका लागि, तिनीहरूलाई स्वतन्त्र गर्नका लागि, त्यहाँ गएर युद्ध गरेर उनीहरूलाई त्यो बन्धनबाट स्वतन्त्र गर्नका लागि तपाईँ र मलाई प्रभुले आज प्रयोग गर्नुभएको छ। त्यसकारण प्रियहरू, यहाँ कतिपय चाहिँ दिदीबहिनीलाई देख्दैछु, कतिपय दाजुलाई देख्दैछु, तपाईँ दाजुहरू दाउदभन्दा कम हुनुहुन्न, तपाईँ मोसाभन्दा कम हुनुहुन्न, तपाईँ अब्राहम र इसाक याकुबभन्दा कम हुनुहुन्न। साँच्ची नै आज तपाईँ प्रभुमा बलियो एउटा लडाकु हुनुहुन्छ। आफूले आफूलाई कमजोर नसोच्नुहोस्। साँच्ची नै हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्छ अनि साँच्ची नै हामीलाई यो आत्मिक लडाइँमा विजय परमेश्वरले दिनुहुन्छ। हालेलुया, प्रेज the Lord. परमेश्वरलाई स्तुति भएको प्रियहरू, साँच्ची नै आजको यो वचनद्वारा यहाँहरूलाई उत्साह गर्न चाहन्छु। तर यी कुराहरू हामी चाहिँ आत्मिक हात हतियार धारण गर्नका लागि, परमेश्वरका चाहिँ आणविक हतियार धारण गर्नका लागि पहिलो कुरो तपाईँ र मैले बुझ्नुपर्ने कुरो उहाँको आज्ञालाई मान्नुपर्ने कुराहरू हुन्छ है। उहाँको आज्ञालाई, प्रभुको आज्ञालाई हामीले जब मान्छौँ नि, अनि तपाईँ र मलाई प्रभुले यो विश्वासयोग्य छ, यसले मैले दिएको त्यो चाहिँ के भन्छ नै बारुद, त्यो बम दियाबलसको गण फौजमा लगेर यसले पड्काउन सक्छ अनि यसले तिनीहरूलाई चाहिँ तहस नहस पार्न सक्छ र यिनीहरू सबै भागेर जान सक्छन्। याकुब 4:7 भन्दछ, पहिला तिमीहरूले आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलस तिमीहरूबाट के हुनेछ, भागी जानेछ, हटी जानेछ। हालेलुया। पहिलो कुरा आफूले आफूलाई चाहिँ परमेश्वरको अधीनमा राखौँ, उहाँको आज्ञामा राखौँ, उहाँको वचनमा राखौँ, उहाँको उपस्थितिमा राखौँ, अनि दियाबलस तपाईँ र मबाट भाग्नेछ। हामी युद्धै लड्नुपर्ने छैन। Praise the Lord, hallelujah. परमेश्वरको वचनलाई हामीले चाहिँ पालना गर्नुपर्ने हुन्छ। हामी त्यही कुरालाई हेर्नका लागि यहोशूको पुस्तकलाई पल्टाउनुहोस्। तपाईँ र मैले यहोशूको पुस्तकलाई हेर्नेछौँ। यहोशूको 1 पाउनुभयो होला। यहोशूको 1 देखि 1:5 देखि 9 सम्म हामी हेर्नेछौँ। हुन्छ, यहाँ सबैले पाउनुभयो होला। म सबैको लागि वाचन गर्नेछु होइन। यहाँनिर ठुलो अक्षरमा लेखिएको छ यहोशूलाई परमप्रभुको आज्ञा है। यहोशूलाई प्रभुले दिनुभएको आज्ञा यहोशूले कसरी पालन गरेका छन्, यहाँ त्यही कुरा अहिले बताउँदछ। तपाईँ र मैले ख्रीष्टका ती आणविक हतियारलाई प्रयोग गर्नका लागि, ती हाल हतियार तपाईँले मैले भिरेर युद्धमा जानका लागि पहिलो कुरा हामीलाई चाहिँ ट्रेनिङ दिइन्छ। सेनाहरूलाई युद्धमा पठाउनुभन्दा पहिला तालिम दिइन्छ, अनि त्यो तालिम उनीहरूको लागि ज्ञान, अनि त्यो चाहिँ उसले त्यसको त्यो युद्धमा को चाहिँ फौज त्यो सेनानी अथवा त्यो कमान्डरले अनि उनीहरूलाई शिक्षा दिन्छ। त्यो शिक्षा बोकेर अनि ती हाल हतियार बोकेर उनी युद्धमा जान्छन् र युद्धमा उनीहरू चाहिँ होमिन्छन् र उनीहरूले विजय प्राप्त गरेका हुन्छन्। र तपाईँ र मैले पनि चाहिँ दुष्टका विरुद्धमा, अन्धकारको शक्तिका विरुद्धमा, दियाबलसको अनि विरुद्धमा र उसको छाउनीको विरुद्धमा हामी लड्छौँ भनेपछि प्रभुको आज्ञा र ज्ञानलाई हामीले मान्नुपर्ने हुन्छ। हामीले हेरौँ यो यहोशूको पुस्तकलाई, यहोशू 1:5-9 सम्म म धेरै लामो गर्दिनँ अनि छोटो छोटो तपाईँहरूको माझमा राख्न गइरहेको छु। अनि यहाँनिर यसरी लेखिएको छ, यहोशूलाई परमप्रभुको आज्ञा। यहाँनिर के लेखिएको छ भन्दाखेरि 5मा, तेरो जीवनभर तेरो सामुन्ने कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ त्यसरी नै म तसँग रहनेछु, म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। आमेन। Praise the Lord. वचन पढाइमा हामी सबलाई प्रभुले आशिष दिनुभएको। यहोशूलाई परमेश्वरले भन्नुभएको छ, तेरो जीवनभरि तेरो सामान्य कोही मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेर त्यसरी नै म तसँग रहनेछु र म तँलाई छोड्ने अनि तँलाई त्याग्ने छैन। मोसासँग प्रभु येशू सदाकाल रहनुभयो। मैले अघि नै पनि भने, मिश्रबाट होइन, त्यो दासत्वको देशबाट इस्राएलीहरूलाई अगुवाई गर्दै गर्दा मोसा आफ्नै ज्ञानबाट, आफ्नै बलबाट, मोसा कति वर्षका थिए तपाईँ हामीलाई थाहा छ होइन, वृद्ध अवस्थामा पनि उनले चाहिँ अगुवाई गरे। त्यो वृद्ध अवस्थामा मोसालाई त्यो सामर्थ्य, त्यो शक्ति, त्यो बल कहाँबाट आयो? अनि मोसाले अनि कहाँबाट ती चाहिँ इस्राएली फारोको त्यो सेनाहरूबाट कसरी बचाएर ल्याए? तपाईँ र म पनि विचार गरौँ प्रियहरू, प्रभु मोसासँग रहे जस्तै, प्रभु यहोशूसँग रहे जस्तै अहिले पनि तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। त्यसकारण डराउनु पर्दैन। जीवनभरि कुनै पनि मानिस होइन त्यो सामुन्ने खडा हुन सक्ने छैन। होइन, त्यो कुन मानिस जुन चाहिँ दुष्ट, जो चाहिँ ख्रिस्ट विरोधी हो, जो चाहिँ दियाबलसबाट परिचालित हुन्छ, त्यो व्यक्ति तपाईँ र मेरा सामुन्ने खडा हुन सक्दैन। Praise the Lord, hallelujah. है, अनि हामी संसारका मानिससँग विरोध गर्दैनौँ। संसारका मानिससँग हाम्रो लडाइँ होइन, होइन, गैर नन क्रिस्चियनसँग हाम्रो युद्ध होइन। हाम्रो युद्ध, हाम्रो लडाइँ भनेको तिनीहरूलाई अन्धकारमा, तिनीहरूलाई गुमराहमा राख्ने त्यो दियाबलस अन्धकारको शासकसँग हाम्रो लडाइँ हो। अनि तिनीहरूबाट चाहिँ जसरी इस्राएलीहरूलाई मिश्रबाट प्रभु येशूको उपस्थितिले, परमेश्वरको अनुग्रहले मोसालाई नेतृत्व गरेर छुटाएर ल्याए जस्तै गरिकन आज तपाईँ र मैले दियाबलसले अन्धकारमा पारेकाहरूलाई अनि ल्याउनका निमित्त प्रभुले यहोशूलाई भन्नुभयो, तेरो जीवनभरि होइन, तेरो सामुन्ने होइन, तेरो जीवनभरि तेरो सामुन्ने कोही मानिस खडा हुने छैन। किनकि प्रत्येक मानिस होइन अहिले चाहिँ जसले चाहिँ ख्रिस्टलाई विश्वास गर्नुहुन्न उहाँ चाहिँ दियाबलसबाट परिचालित हुनुहुन्छ होइन, दियाबलसबाट, शैतानको नेतृत्वबाट परिचालित हुनुहुन्छ। अनि उनीहरूको हातबाट, त्यो दियाबलसको पन्जाबाट चाहिँ छुटाएर ल्याउनका लागि तपाईँ र मलाई प्रभुले चाहिँ आज नियुक्त गर्नुभएको छ है। यहाँनिर हामीले 6 हेर्नेछौँ। अनि यहोशूलाई भन्नुहुन्छ, त लड्नका लागि, त युद्ध जित्नका लागि प्रभुको वचनले भन्छ, बलियो र खुब साहसी बन है, बलियो र खुब साहसी बन, म माथि विश्वास गर, भरोसा गर, नडरा है, किनकि मैले तिनीहरूका निम्ति तिनीहरूका पिता पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो, मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कन र त जहाँ गए पनि सफलता पाउनेछस्। आमेन। Praise the Lord, hallelujah. प्रभु येशू ख्रीष्टले यहोशूलाई भन्नुभयो, त बलियो हो, खुबै साहसी हो, हरेक कुरामा त निडर हो, अनि यति मात्रै कुरा गर कि तैँले अनि मैले तँलाई दिएका यी विधि विधानहरू, तँलाई मैले दिएका आज्ञाहरू अनि तँलाई मैले दिएको व्यवस्थाहरू अनि ती कुराहरूबाट दाहिने र देब्रे नलाग, अन्यथा ती कुराहरूबाट दाहिने र देब्रे लागेस् भने त डगमगाउने छस्, त लोट्ने छस्, तँलाई दियाबलसले सखा पार्नेछ। त्यसकारण मैले दिएका ज्ञानहरूबाट त दाहिने देब्रे नलाग र तैँले सफलता पाउनेछस् भनेर भन्नुभएको छ। प्रियहरू, आज यो शिक्षा तपाईँहरू मलाई पनि हो। आज हामी तपाईँ र म यो संसारमा छौँ र पनि संसारका होइनौँ। तपाईँ र मेरो लडाइँ संसारसँग होइन, संसारका मानिससँग होइनन्। संसारका मानिस तपाईँ हाम्रै इष्टमित्र दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो वैर छैन, उहाँहरूसँग हाम्रो दुश्मनी छैन। दुश्मनी केवल अदृश्य शक्ति, अन्धकारको शक्तिसँग तपाईँ र मेरो युद्ध हो। तपाईँ र मैले आज विजय प्राप्त गर्नै पर्नेछ। तपाईँ र मैले तिनीहरूलाई मिश्रबाट, त्यो फारोको दासत्वबाट इस्राएललाई छुट्याएर ल्याए जस्तै गरिकन संसारको देवले अन्धकारमा पारेका व्यक्तिहरूलाई तपाईँ र मैले छुट्याएर ल्याउनै पर्नेछ। एक दिन हरेक जिब्रोले प्रभु येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनेर स्वीकार्नु पर्ने समय आएको छ र हरेक घुटनाहरू उहाँको सामुन्ने टेक्नेछन्। र त्यसकारण यो कुरा बताउनलाई तपाईँ र म आज परिचालित भएका छौँ। त्यो परिचालित तपाईँ र मेरो इच्छाले होइन, यो चाहिँ सर्वोच्च परमेश्वरको इच्छाले भएको हो। हालेलुया, आमेन।
परमेश्वरलाई स्तुति भएको होस्। त्यसकारण आफूले आफूलाई कमजोर नसोच्नुहोस्। तपाईँ एउटा बलवन्त, एउटा चाहिँ असल योद्धा हुनुहुन्छ, एउटा तपाईँ असल लडाकु हुनुहुन्छ, तपाईँ एउटा असल टिचर हुनुहुन्छ, तपाईँ एउटा असल सेवक हुनुहुन्छ, तपाईँ एउटा असल व्यक्ति हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले त्यसकारण तपाईँ र मलाई आफ्नो राज्यमा नियुक्ति दिनुभएको छ, तपाईँ र मलाई बोलाउनु भएको छ। संसारमा 7.5 अरब मानिस छन्, किन तीमा व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यमा नियुक्त भएका छैनन्? सोच्नुहोस्, गहिरोको गएर सोच्नुहोस्, गहिरो पाराले सोच्नुहोस्। आज प्रभु येशू ख्रीष्टले होइन त्यहाँ चाहिँ हामीले हेर्ने हो भने चाहिँ ती शास्त्री फरिसीहरूलाई, आफूलाई पण्डित पुजारी उच्च ओहदामा भन्ने व्यक्तिहरूलाई किन चुन्नु भएन? अनपढ व्यक्तिहरूलाई चुन्नुभयो, जो माछा मारेर जीविका चलाउने व्यक्तिहरूलाई चुन्नुभयो, होइन, जो चाहिँ सानो काम गर्ने व्यक्तिहरूलाई चुन्नुभयो। ती 12 जना चेलाबाट चाहिँ विश्व चाहिँ थर्कमान गराउने प्रभुको योजना छ उहाँले। अनि परमेश्वरले दाउदलाई भन्नुहुन्छ, मैले दाउदलाई मेरो हृदयको नजिकको मान्छे भेटाएको छु। अनि प्रभु येशू ख्रीष्टले ती 12 जना चेलाहरूलाई, यो हुँदा यसको चाहिँ होइन है, अनि 12 जना चेलाहरू मध्येका ती अरू चेलाहरूलाई प्रभुले आफ्नो हृदयको नजिकको मान्छे, मेरो हतियारलाई यिनीहरूले सही तरिकाले उठाएर प्रयोग गर्नेछन् र दियाबलसको गणलाई तहस नहस गराउनेछन् भनेर अनि आफ्ना चेलाहरूलाई प्रभुले चाहिँ चुन्नुभयो र ठुलो काम गर्नुभएको छ। त्यसै गरिकन आज तपाईँ र मलाई प्रभुले चाहिँ बोलाउनु भएको छ। आमेन, प्रेज the Lord. तपाईँ र मलाई प्रभुले आफ्नो हतियार दिइसक्नु भएको छ। यो हतियारलाई कसरी प्रयोग गर्ने तपाईँ र ममा भर पर्छ। प्रियहरू, आज हामी अझै डराइरहेका छौँ। आजको यो अस्ति पनि शनिबारको दिन म चाहिँ हाम्रो पास्टर अनि डाक्टर निरिराम लोहारज्यू अर्थात् विनोदजीले बडो सान्दर्भिक वचन चाहिँ बाँड्नुभयो होइन। कोरोना होइन, प्रभुको करुणा हो है। यो कोरोनाको कालमा पनि प्रभुले तपाईँ र म माथि गर्नुभएको करुणा है। अहिले जो जुम अनलाइन स्क्रिनबाट हामी जो समाचार यो सङ्गति गर्दैछौँ नि, यो प्रभुको करुणा हो। प्रभुले बचाउनु भएको छ। यिनीहरूलाई मैले बचाएँ भने यिनीहरूले मेरो काम गर्नेछन् भनेर तपाईँ र मलाई प्रभुले सुरक्षित राख्नु भएको छ। हालेलुया, परमेश्वरलाई स्तुति भएको होस्। अनि हामीले यहाँ हेर्नेछौँ 8मा, अनि परमेश्वरको वचनले भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। यहोशूलाई प्रभुले बडो अद्भुत रीतिले होइन घरकै साक्कै जेठो छोरो जस्तै गरिकन सम्झाउनु भएको छ वचनद्वारा। प्रियहरू, आज तपाईँ र मलाई पनि यो वचन, यो शिक्षा आएको छ है। हामी पनि उहाँका सन्तान, उहाँका साक्कै छोराछोरी हौँ होइन, किनकि प्रभु येशू ख्रीष्टसँग हाम्रो रगतको नाता छ। आमेन, हालेलुया। तपाईँ र मसँग ख्रीष्ट येशूको रगतको साइनो छ, रगतको सम्बन्ध छ। त्यसकारण प्रभुले यो कहिले लेखेका यी कुराहरू आज तपाईँ र मेरा सामने जिउका तिमी आएका छन् होइन। वचनले भन्दछ 8 यहोशू 1:8 भन्दछ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले के गर्नु, दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। अनि यही कुरा चाहिँ तपाईँको दाउदले प्रयोग गरे र गोलियतलाई परास्त गरे, गोलियतलाई चाहिँ सिद्धाए अनि उनीहरूले त गोलियतमाथि विजय प्राप्त गरेका छन्। दाउदले यी कुराहरूलाई मनन गरे, परमेश्वरका विधि विधानहरूलाई मनन गरे, परमेश्वरबाट आएको सामर्थ्य, परमेश्वरबाट आएको शक्तिलाई गोलियतसँग लड्नका लागि दाउदले प्रयोग गर्नुभएको छ र प्रभुले चाहिँ दाउदलाई विजय दिनुभएको छ। Praise the Lord. प्रियहरू, आज यही कुराहरू लिएर त्यो दियाबलसको अगाडि हामी जानुपर्नेछ। यही कुरा, यही हुन् हाम्रा हात हतियार प्रभुले हामीलाई दिनुभएका, अनि त्यसको गढलाई हामीले परास्त गर्नेछौँ, त्यसको छाउनीलाई हामीले छत्तर बित्तर पार्नेछौँ। जसरी चाहिँ गोलियतलाई दाउदले भने चाहिँ तेरो टाउको काटेर तेरो शरीरमा मिल्काइदिनेछु र आकाशका पन्छीहरू लिएर भुइँमा हिँड्ने जनावरले तिमीहरूको मासु खानेछन् र सारा संसारले जान्नेछ कि परम प्रभु हुनुहुँदो रहेछ भनेर सारा संसारले चाहिँ जान्ने रहेछ भनेर चाहिँ दाउदले बडो गर्वको साथ भन्दछन्। प्रियहरू, आज तपाईँ र मैले पनि त्यो चाहिँ दियाबलसको छाउनीलाई तहस नहस गर्न जरुरी छ। हालेलुया। किनकि परमेश्वरको वचनले भन्दछ मत्ती 18:18 लेखिए अनुसार, हेर मैले तँलाई स्वर्गका साँचाहरू दिएको छु है। परमेश्वरले तपाईँ र मलाई अधिकार दिइसक्नु भएको छ। मत्ती 18:18 भन्दछ, हेर तँलाई मैले स्वर्गका साँचाहरू दिएको छु, जे तैँले पृथ्वीमा बाँध्लास् सो स्वर्गमा बाँधिनेछ, जे तैँले पृथ्वीमा फुकाउलास् त्यो स्वर्गमा चाहिँ फुकाइनेछ। Praise the Lord. प्रियहरू, तपाईँ र मलाई प्रभुले चाहिँ अधिकार दिइसक्नु भएको छ। यो अधिकारलाई प्रयोग गर्ने अब तपाईँ र मेरो जिम्मा हो। यो कुराहरूलाई कसरी चाहिँ प्रयोग गर्ने तपाईँ र मेरो हातको कुरा हो है। अनि प्रभुले अर्को ठाउँ भन्नुभएको छ, यूहन्ना 14:12 भन्नुभएको छ होइन, प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभएको छ, यूहन्ना 14:12 यही कुरा लेखिएको छ होइन, जसले मलाई विश्वास गर्छ होइन, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र त्यसले मभन्दा ठुला काम पनि गर्नेछ। हालेलुया। हेर्नुहोस् त, परमेश्वरमाथि भरोसा गर्ने मानिसहरूले, परमेश्वरलाई दाउदले कहिले देखेको थिएन है, तर पनि प्रभुमाथि उसले चाहिँ विश्वास गरेको छ होइन। यूहन्ना 14:12 त्यही भन्छ, जसले मलाई विश्वास गर्छ त्यसले मैले गरेका काम पनि गर्नेछ र मैले गरेका कामभन्दा पनि अझ ठुला काम गर्नेछ। अनि त्यहाँनिर हेर्ने हो भने चाहिँ पलेस्ती र इसरायलीहरूको युद्धमा अनि त्यहाँ लड्ने कुनै त्यो गोलियतको विरुद्धमा लड्ने कुनै त्यहाँ थिएन योद्धा है, गोलियतसँग लड्ने कुनै योद्धा थिएन। तर दाउदले चाहिँ प्रभुमाथि विश्वास गरेका कारण प्रभुले नै चाहिँ गोलियतमाथि विजय दिनुभएको छ दाउदलाई। अनि इसरायलीहरू त्यो गोलियतबाट बचाइएका छन्, फिलिस्तीहरूबाट बचाइएका छन्। प्रभु कृपालु हुन्छ जसले उहाँलाई चाहिँ सर्वोच्च परमेश्वर मानेर उहाँको अधीनतामा, उहाँको धार्मिकतामा, उहाँको वचनमा, उहाँको विश्वास अघि बढ्छ नि, अनि शैतानसँग लड्ने हतियारहरू प्रभुले चाहिँ दिनुहुन्छ। हामी शरीरमा हेर्दाखेरि दुब्लो पातलो हौँला, कमजोर हौँला, तर सामर्थ्य प्रभुबाट आउँदछ। हालेलुया। सामर्थ्य र शक्ति प्रभुबाट आउँदछ है। जवान मानिस दौडेर अनि जवान सिंह अनि दौडेर लड्ला अनि के भोकले मुर्जा पर्ला, तर प्रभुमा विश्वास गर्ने मानिसलाई कुनै कुराले हानि गर्दैन भनेर वचनले भन्दछ। म त्यसकारण प्रभुको वचनले यहाँलाई उत्साह गर्न चाहिरहेको छु। साँच्चै नै मभन्दा अति नै जान्ने अनि अब चाहिँ मभन्दा अगाडि विश्वास गरेका मेरा अग्रज अनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म जान्ने भएर होइन, तर पनि प्रभुको वचनले मलाई अलिकति प्रेरित गरेका आधारमा यहाँहरूको समक्ष यो वचनलाई मैले ल्याएर आएको छु है। तपाईँ र म विजय, त्यो आत्मिक लडाइँ लड्ने र विजय प्राप्त गर्ने। प्रकाशको 3:5 यही कुरा लेखिएको छ, जसले जित्छ है, जसले जित्छ त्यसलाई म हैन, त्यसको नाम मेरा पिताको सामुन्ने लेख्नेछु र त्यसको नाम मैले अनि जीवनको पुस्तकबाट मेटाउने छैन र त्यसको नाम मेरा पिता र स्वर्गदूतका सामुन्ने मैले लिनेछु। जसको कान छ त्यसले सुनोस्। मण्डलीलाई पवित्र आत्माले के भन्दै हुनुहुन्छ हैन, हामीले हेर्न सक्छौँ। प्रकाश 3:5-6 यही कुरा लेखिएको छ। प्रियहरू, जसले जित्छ, प्रभुले भन्नुभएको छ मैले जितेर म मेरा पिता कहाँ छु। आज तपाईँ र मेरो लडाइँ, आज तपाईँ र मेरो लडाइँ अनि संसारका मानिसहरूसँग होइन, संसारमाथि शासन गर्ने अन्धकारको शक्तिका विरुद्धमा हो। यो अन्धकारको शक्तिलाई चिरफार गर्नका लागि तपाईँ र मलाई प्रभुले चाहिँ प्रयोग गर्नुभएको छ है। फौजमा भर्ना हुनका लागि रोगी मानिसलाई कहिले पनि फौजीले लिन्न होइन, विभिन्न प्रकारको एक्सर्साइज, कति महिनाको ट्रेनिङ हुन्छ होइन। दुब्लो पातलो मान्छेलाई, छट्टै कमजोर मान्छेलाई सेनामा भर्ती गर्दैन, पुलिसमा भर्ती गर्दैन। हट्टाखट्टा खाइलाग्दो मानिसलाई पनि संसारका चाहिँ ती क्याम्पहरूमा भर्ना गरे जस्तै तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले हाम्रो शरीर हेर्नु भएको छैन, हाम्रो आत्मा हेर्नु भएको छ, आत्माको चुस्ती फुर्स्ती हेर्नु भएको छ, आत्माको चाहिँ बल हेर्नु भएको छ। त्यसकारण प्रभुले तपाईँ र मलाई आफ्नो राज्यमा, आफ्नो चाहिँ राज्यको त्यो सेनामा भर्ना गर्नुभएको छ, जसले गर्दा उहाँको सामर्थ्य र उहाँको आज्ञाबाट ती चाहिँ लुसिफरका होइन, संसारका देवका ती गढहरूलाई, छाउनीहरूलाई हामीले तहस नहस गर्न सक्छौँ र प्रभु तपाईँहरू मेरो साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई स्तुति भएको होस्। म अब यहाँहरूको सामुन्ने अन्तिम खण्ड, अन्तिम वचन पढ्न गइरहेको छु, म लामो गर्दिनँ। म सँगसँगै तपाईँहरूले खोल्न सक्नुहुन्छ एफिसीको पुस्तक, एफिसी 6 हामी 10 देखि हेर्नेछौँ। एफिसी अनि परमेश्वरका हात हतियार है। अब हामीलाई चाहिँ लडाइँका लागि चाहिने आवश्यक आधारभूत चाहिँ हतियारहरू अब भिड्ने समय आएको छ है। तपाईँ र मैले दियाबलसको विरुद्धमा लड्नका लागि आधारभूत हतियारहरू जो परमेश्वरले चाहिँ हाम्रा पुर्खाहरूलाई दिनुभयो, अहिले यी कुराहरू तपाईँ र मलाई चाहिँ दिँदै हुनुहुन्छ है। हामीले एफिसीको पुस्तक 6:10 हेर्नेछौँ, 18 सम्म छ, 18 सम्म हेर्नेछौँ। छन् त यहाँ 20 सम्म छ, 20, 21, 22, 23 सम्म रहेछ। हामी 24 सम्म त्यति हेर्दैनौँ। 6:10 18 सम्म म पाउनुभयो होला सबैजनाले है। यहाँ परमेश्वरका हात हतियार भनेर चाहिँ ठुलो अक्षरले लेखेको छ हैन। पावलले एफिसका मण्डलीहरूलाई हैन, एफिसका विश्वासीहरूलाई यो पत्राचार गर्नुभएको छ। पावललाई म धन्यवाद दिन्छु। उहाँले एफिसलाई मात्र नभएर अहिले तपाईँ र मेरो सामान्य पनि यो पत्र आएको छ र यो पत्रलाई हामीले अध्ययन गर्न पाएका छौँ र अध्ययनको आधारमा यी कुराहरूलाई आत्मसात गरेर अनि त्यो दियाबलसको चाहिँ फौजलाई, त्यो दियाबलसको चाहिँ त्यो गढलाई हामीले चाहिँ तहस नहस गर्नेछौँ। आज तपाईँ र मैले यी हतियारहरू भिड्नेछौँ र हामी एउटा चाहिँ युद्धमा तयारी अवस्थामा रहेको सेना जस्तै भएर हामी हर समय हर घडी तयार रहनेछौँ। साँच्ची नै वचनले भन्दछ, दियाबलस हेर तेरो बाटोमा तँलाई ढुकी बसिरहेको छ, कहिले पाउँ र खाइहालौँ भनेर उसले योजना बनाइरहेको छ। त्यसकारण अब त्यो दियाबलसको विरुद्धमा लड्न र त्यसलाई लडेर जित्न र त्यसलाई हराउन अब यो हतियारहरू तपाईँले मैले प्रयोग गर्ने समय आएको छ। हालेलुया। हुन्छ, म सबैको लागि भाषण गर्न चाहेँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि परमेश्वरका हात हतियार यहाँनिर यही कुरा लेखिएको छ 10मा, अब अन्तमा है, अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो। आमेन भन्नुहोस्। हालेलुया। यहाँ चाहिँ सबै कुराको शिक्षा दिइसकेपछि प्रभुले चाहिँ प्रभुबाट प्रेरित भएर पावलले एफिसका मण्डलीहरूलाई यो कुरा लेख्नुहुन्छ, अब अन्तमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, जो कि तिमीहरूले चाहिँ दियाबलसका शक्तिहरूलाई तहस नहस पार्न सक। कसमा? प्रभुमा है, अरू कसैमा होइन, प्रभुमा जो चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, सारा ब्रह्माण्डका मालिक, सारा जगतका उहाँ चाहिँ सेनापति हुनुहुन्छ। हामी चाहिँ उहाँका सेनाहरू, प्रियहरू, प्रेज the Lord है। अनि पावलले उत्साह दिन्छन् एफिसका विश्वासीहरूलाई, अब अन्तमा प्रभुमा, अरू कसैमा होइन, अब अन्तमा प्रभुमा उहाँका शक्तिको सामर्थ्यमा बलवान हौ, बलवान हौ। आत्मिक रूपले, शारीरिक रूपले पनि है, हामी शारीरिक रूपले पनि स्वस्थ हुनुपर्छ, तर यो भनाइ चाहिँ विशेष गरिकन आत्मिक रूपले प्रभुमा र उहाँको सामर्थ्यमा के हो? बलवन्त हौ, ताकि दियाबलसले तिमीलाई ढाल्न नसकोस्, दियाबलसको त्यो शक्तिले तिमीहरूलाई आक्रमण नगर्न सकोस्। जब तिमीहरूलाई आक्रमण गर्दछ, तिमीहरू चाहिँ सामर्थ्य र बलवान हौ। कसमा? प्रभुमा। आमेन, हालेलुया। अनि उसको तिमीहरूले प्रतिकार गर्नेछौ र त्यो प्रतिगामी तिमीहरूबाट हटिजानेछ र तिमीहरूले त्यसमाथि विजय प्राप्त गर्नेछौ भनेर एफिसका विश्वासीहरूलाई पावलले बडा उत्साह दिन्छन्। त्यो चाहिँ परमेश्वरको जीवित वचनबाट। हालेलुया। सो अहिले तपाईँ र मलाई पनि